1 रुपियाँ पैसा पनि तलमाथि भयो भने यो माई भगवतीले सक्छन्।
हो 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 हो।
यो कुरो चाहिँ क्लियर हो। हेर्नुहोस्, मलाई यहाँबाट 1 रुपियाँ मैले आएर भात खाने चिया खाने पैसा म आफै खर्च गरिरहेको छु। कुनै साथीहरूलाई यो उठेको पैसाबाट चलाएको छैन। योबाट हामीले ठोस काम यो काम गर्दै जाँदा चाहिँ के भने अहिले फ्याट्ट ठुलो काम गरिला, भोलि भत्काउनु पर्ला, पैसाको खेरै जान्छ।
अब यो हाम्रो पार नपुगेर रहेछ क्या नसकेको।
हाम्रो कोषाध्यक्षज्यू बोल्दै हुनुहुन्छ।
यहाँनिर नि के निस्केको?
राजदुवाली माईखोलाको पञ्चकन्या माता पाथिभरा माता मन्दिरको तदर्थ समितिका कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो मेनुका श्रेष्ठ पराजुली, म चाहिँ यहाँ समितिको कोषाध्यक्ष भएको छु।
हजुर
अब समिति अघि उहाँ इन्टरभ्यू अलिकति हेऱ्यौँ हामीले, त्यतिखेर विवाद गर्नु चाहिँ हामीले भएन होइन।
हजुर, त्यही त यो अहिले यहाँनिर गुनासो गरिरहनु भएको छ साथीहरूले।
गुनासो उहाँ हजुर गुनासो चाहिँ कस्तो भने अब हजुरहरूलाई स्पष्ट पार्नु म पार्छु होइन।
हजुर
कस्तो भने हामीले पहिला नै लेटर प्याडमा छापेर फेसबुक मार्फत सबैलाई आह्वान गरिएको थियो।
हजुर,
एउटा कोठामा कुनै पनि बन्द कोठामा हामीले कुनै पनि यो समिति गठन गरेको होइन।
होइन,
जम्मा जमी 60-70 जनाको जमातमा भेला भएर हामी सबै समावेशी छौँ। म श्रेष्ठ परेँ, अर्को एकजना श्रेष्ठ बहिनी नै हुनुहुन्छ।
हजुर
उपाध्यक्ष त्यहाँ अघि जसले इन्टरभ्यू दिनुभयो उहाँले पनि दाबी गर्नुभएको थियो, तर उहाँलाई चाहिँ छोरी मान्छे नै उपाध्यक्ष हुनेपछि उपाध्यक्षको कोटा नभएर उहाँ आउट हुनुभएको हो होइन।
भएको।
नमा उहाँलाई कहिले पनि कसैले पनि आउट गराएको होइन। अर्को जगत दाई भन्ने चाहिँ उहाँ आउनै भएन, जबकि समिति गठन गर्ने भएर हामीले व्यापक छापेर गरेर हालेपछि उहाँहरू आउनु पर्थ्यो।
वडा अध्यक्ष हुने मान्छे कहाँ
मेन कुरो घर घरमा बसेकोलाई चाहिँ समितिमा राख्न सकिएन। मेन भेला भएर चाहिँ हामीले गठन गरेको हो।
जस्तै जगत दाइ आउनु भएको छैन भन्ने कुरा तपाईँले गर्नुभयो, तर उहाँले के भनिरहनु भएको छ भने म पुगेको थिएँ तर ढोका बन्द भएर भित्र उहाँले समिति गठन गर्नुभयो भन्ने कुरा उहाँबाट आरोप छ नि।
छैन छैन हजुर हजुर यो कुरा चाहिँ यहाँ सुन्नु, यो आरोपलाई चाहिँ ढोका बन्दमा यतिखेर उत्पत्ति हुनुभएको छ। एकदम एउटा ढोका चाहिँ किनभने उता मान्छे धेरै भएर बन्द थियो, उतापट्टिको खुलै थियो।
हजुर
50-60 जना छौँ, उहाँहरूलाई पनि सोद्धा हुन्छ।
उसकै सुन्नुहोस् है, म अध्यक्ष, म महेन्द्र चौहान, म के भन्छु भने त्यो जुन ढोकामा छ त्यही टिकाराम चौहान भन्ने मान्छे बसेको छ
हजुर
बसेको छ।
ढोकामा। मैले अघि आएर भने, मैले
हजुर
हजुर
जगत मेरो भाइ हो, मैले सानोदेखि हुर्काएर बढाएर जागिर खुवाएर अहिले यहाँसम्म आएको, अहिले गएर तपाईँहरूले सोध्नुहोस्, उसले महेन्द्र काका कि महेन्द्र काका हुनुपर्छ भनौँ, उसैले अघिल्लो दिनदेखि फोन गरेर गोपाललाई मैले जे जे बोले पनि बोलेँ भाइ, अब माफ
हो हो हो
माफी माग्छु भनेर
पाऊँ भनेर माफ माग्यो अरे। अध्यक्ष चाहिँ को बनाउँदा भन्नु नि त नाम भन्दाखेरि महेन्द्र काकालाई बनाउनु भनेर उसले उसैले भनेको।
हजुर
अब ऊ पछि गयो अरे, तर ढोका लागेको थिएन ढोका।
अध्यक्ष ठिक छ, हामीले सहमति गऱ्यौँ, तर जस्तो यहाँ जातीय समावेशी भएन, पार्टीगत समावेशी भएन भन्ने उहाँहरूको गुनासो।
हजुर, पार्टीको भनेको एमालेको पनि छन्, अब त्यहाँ आएका मध्येको राख्ने हो
सबैजना हुनुहुन्छ।
जस्तो यहाँनिर जातीय समावेशी नै
होइन, अब खोजेर जाने कुरो भएन।
एकछिन म हजुरलाई भन्छु काका, जातीय चाहिँ कसरी भएन भने श्रेष्ठ दुईजना छौँ,
हुनुपर्छ।
हजुर
एकजना महरा पनि हुनुहुन्छ भने दलित समुदायको हुनुहुन्छ,
नेपाली
हजुर
सब समावेशी चाहिँ छौँ। जम्मा जमी जति भेला भएको थियौँ उहाँबाट चुनिँदाखेरि भएको हामी त्यति नै थियौँ र घर घरमा गएर चाहिँ समिति गठन गर्न सकिएन। जति जम्मा भएको छौँ त्यति मध्येबाट समावेशी मेजर 5मा अध्यक्ष उहाँ भइहाल्नुभयो होइन।
मेजर फाइभमा को को हुनुहुन्छ भन्नु त? ठिक छ, ठिक छ।
उपाध्यक्ष एकजना मैनाली बहिनी हुनुहुन्छ र सचिवमा प्रदीप अर्याल भन्ने हुनुहुन्छ।
हजुर
कोषाध्यक्षमा म मेनुका श्रेष्ठ छु होइन।
श्रेष्ठ हुनुहुन्छ। हजुर
अर्को अरू सबैजना छौँ लगायत त्यहाँ जति पनि हामी थियौँ 50-60 जनाबाट चुनिएकोमा सबैजना चाहिँ छौँ, पार्टी पनि सबै छौँ हामी।
त्यहाँ अरू जस्तो चाहिँ नि यहाँ त अलिकति लिम्बू समुदायको बाहुल्यता भएको एरिया पनि हो।
हजुर
त्यहाँ लिम्बू, राई लिम्बू, मगरहरू, अरू गुरुङ, अरू अरू पनि छैन भन्छ क्या।
त्यो
हजुर त्यो चाहिँ कस्तो भयो भने अब हामी स्पष्ट गराउँछौँ, जति पनि हामीले मिडिया मार्फत हामीले उहाँहरूलाई बोलाएको हो, आउनुहोस् यो दिन चाहिँ समिति गठन हुँदैछ, अध्यक्षज्यूले स्वयं हाल्नु भएको छ। नपत्या अझै पनि लेपटले त्यो नै तयार भएको छ, लेटर प्याडै छ, अनि
9 होइन, यसो 9 नम्बर वार्डको यो 9 नम्बर वार्डमा यो शिला प्राप्त भएपछि गोदाकको 10 नम्बरको वडा अध्यक्षले अब हामीले जम्मा 12वटा समेट्न नसकेपछि पहिलो जहाँ उत्पादन भएको छ त्यहीको चाहिँ समिति तदर्थ समिति बनाएर अहिलेलाई विधान
सूचना पुग्न नपुगेको हुन पनि सक्छ नि त।
काम चलाउँदै गर्नु,
लेख्ने, दर्ता गर्ने, त्यसपछि आजीवन सदस्य बनाउने,
लेख्ने
बनाउने,
अनि आजीवन सदस्य बनाएपछि ठुलो बनाएर एक वर्षभित्रमा चुनाव गराएर को अध्यक्ष हुन्छ त्यो हुने भन्ने कुरा हो हाम्रो।
चुनावै गराउने कुरो छ।
दलीयता
अब 12 वडामा गोदाकको जगतजीको कुरा आइरहेको छ। जगतजी 10 नम्बरमा वडा अध्यक्ष लड्नलाई उहाँले बसै लानुभएको छ। सुन्नुहोस्, अब उहाँ 9 नम्बरमा भएको उसलाई हामी राख्थ्यौँ, मेरो भाइ हो, हो कि होइन? मैले नै हुर्काएको बढाएको त्यतिको बनाएको, अहिले गएर तपाईँहरू सोध्नुहोस् म काका भनेपछि के भन्छ, होइन?
होइन, उहाँले तपाईँ अध्यक्षलाई त हामीले समर्थन गरेकै हो
समर्थन गरेको छौँ भन्नुभएको छ।
के बाबा हो त्यही समस्या उसँग के भने उसँग अर्को एउटा मान्छे कुन चाहिँ एकजना यहाँ हाम्रो दाल भाइ बसेका छन्, उनै उसलाई त्योसँग रिस उठेको छ।
भनिसक्नुभयो उहाँले, तर अन्य जन
अनि मलाई अहिले भन्दैछ के गरेको काका भन्छ, अब गाली गर्छ, त्यस्तै हो। ऊ अलिक सानोदेखि मूर्ख मूर्ख मान्छे हो,
अब यो धार्मिक एउटा होइन, यो पनि ऐतिहासिक एउटा आज मिडियाको मार्फत संसारभरि चाहिँ आज होइन संसारको नेपाली मात्रै होइन, हिन्दू धर्मावलम्बीहरूको सबैको त आस्थाको केन्द्र हो नि त।
आस्थामा गइरहेको
एकदमै एकदमै
हो।
अब यसमा मिडियाहरू आएर खिच्दाखेरि चाहिँ तपाईँहरूले होइन अलिकति आपत्ति जनाएको देखियो क्या, त्यो चाहिँ किन होला?
कहाँ त्यस्तो आपत्ति जनाइँदैन। अझ तपाईँको चाहिँ यहाँ मिडियालाई बस्ने ठाउँै बनाइदिने भन्दैछु। यहाँ भोलिदेखि म अध्यक्षले बोलेको यो कुरो तपाईँले फिर्ता लिनुहोस्। यहाँ यो अहिले उचालेर जिज्ञासा
होइन होइन, जिज्ञासा त राख्न पाइयो नि त, जिज्ञासा
एकदम मजाले पाइयो।
राख्नु ओके छ, मैले पनि भन्न पाएँ नि त
उताल्नु
किनभने त्यस्तो खालको
पाउनु।
होइन।
अलिकति व्यवहार पनि आयो कि नि त।
मैले यहाँ 1 रुपियाँ पैसा पनि तलमाथि भयो भने यो माई भगवतीले सक्छन्, यो कुरो चाहिँ क्लियर हो।
हो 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 हो
हेर्नुहोस्, मलाई यहाँबाट 1 रुपियाँ मैले आएर भात खाने चिया खाने पैसा म आफै खर्च गरिरहेको छु, कुनै साथीहरूलाई यो उठेको पैसाबाट चलाएको छैन। योबाट हामीले ठोस काम यो काम गर्दै जाँदा चाहिँ के भने अहिले फ्याट्ट ठुलो काम गरिला भोलि भत्काउनु पर्ला, पैसाको खेरो जान्छ।
अब यो कस्तो खालको संरचना बनाउने तपाईँहरूको एउटा छलफल भइरहेको छ यहाँ?
अहिले म अध्यक्ष भइकन मैले हिजो यो लगाएर ग्राउन्ड बनाएँ। अहिले तपाईँहरूले ग्राउन्ड देख्नुभयो।
हजुर।
जेसिबी एउटा हाम्रो राजकुमार थापा भन्ने सम्धि हुनुहुन्थ्यो मेरो, उहाँ निर्माण व्यवसायी, उहाँको जेसिबी मागेर हिजो लगाइयो। यो च्यादर किनेर यो च्यादरले बारियो। अब चाहिँ पर्सि सोमबार यहाँ चाहिँ आर्किटेक्ट इन्जिनियर बोलाएको छ। यो आर्किटेक्ट इन्जिनियरले अब इन्जिनियरले भनेअनुसारको कतिले चाहिँ म मन्दिर बनाउँछु भनेछ, कसैले नागको मन्दिर भनेको देउता राख्छु भन्छ। अब कहाँनिर राख्ने?
उपयुक्त ठाउँका
हामी चाहिँ पर्मिला माताले यहाँ उत्पादन गरेको हो। हरेक कुरा पर्मिला माताले जे भन्नुहुन्छ त्यो अनुसारमा चल्छु।
जस्तो यहाँनिर त नेचुरल एउटा शिला होइन, प्राकृतिक रूपमा शिला भेटिएको छ, जुन शिलामा ठ्याक्कै देवीको बास छ, त्यो हो नि त वास्तवमा।
हो छ हो
एकदमै हो।
अब यहाँनिर आर्टिफिसियल कुनै अन्य मूर्तिहरू ल्याउनु उपयुक्त हुन्छ त?
बनिँदैन बनिँदैन
बनिँदैन बनिँदैन
हुँदैन नि त्यो त।
बनिँदैन।
बनिँदैन।
अब त्यो चाहिँ उहाँ मातालाई सोध्नु पर्यो।
त्यो त फेरि त्यो त नक्कली कुरा हो नि त, हो क्या नि?
हो त्यो त हो होइन, तर अब मातालाई सोध्नु पर्यो त्यो कुरा चाहिँ।
हो
उहाँले अब यो राख्दा हुन्छ यहाँनिर यो भनेर हिजो हामी गयौँ
ल भन्नुहोस्, अब जति पनि यहाँ अब अन्य समुदायहरूको जति समुदायहरू यहाँ समेटिएको छ अलिअलि ठिकै छ, नसमेटिएको समुदायहरूलाई समेट्नुहुन्छ है समेट्नुहुन्न तपाईँ?
हो समेट्छौँ नि। त्यो त मैले त अब तपाईँको आज दिनभरि जगतले चाहिँ काम गरेर गएन यहाँ, दिनभरि काम गर्न पनि आउनु पऱ्यो नि त।
समेट्छौँ नि यहाँ, समेट्छु नि।
मैले बिहानै बोलाएर उता टाङ भने, यहाँ डोरी टाङ भने हुन्छ भनौँ, काका हो यसरी चाहिँ काम लाउनु नि भनौँ।
हो त,
अब मैले के गर्नु, अब बोकेर घर गएर आइज आइज भन्न त सक्दिनँ नि
के गर्नु?
आउने जति त लाउने नै हो
त।
हो त,
नि एकदमै।
म त आउनेलाई लगाइरहेको छु, ऊ कोदालो दियो, झम्पल दियो,
अब घर घरमा गएर चाहिँ अब हुँदैन,
हो त,
रिस उठेको थियो भने त दिँदैन थियो होला नि त होइन।
हो त, हो त।
रिस उठ्नु नि भएन,
हो त्यो कुरा।
भएन।
अब ऊ छिनमा
भएन होइन? अध्यक्ष भएपछि त कतिपय आलोचनाहरू आउँछ, कतिपय टिका टिप्पणी हुन्छ होइन?
म त रिसाउँदै रिसाउँदिनँ, मलाई रिसाइ म यहाँ अब म 1 वर्षभन्दा बढी बस प्रभु भने पनि म यो मिलाएर सक्दैन, लु
बस न
यसलाई राम्रो व्यवस्थापन गरेर तपाईँ अरू कसैलाई हस्तान्तरण गर्नुहुन्छ जिम्मेवारी हो।
बस भनेर भन्नु गरेर म छुटकारा पाउँछु गर्ने म अहिले भने
ल भन्नुहोस्, के भन्नुहुन्छ संसारभरिका हिन्दू धर्मावलम्बी लगायत प्राकृतिक पुजारीहरूले यो आस्थालाई, यो पञ्चकन्या देवीलाई अथवा पाथिभरा मातालाई, मुकुमलाई मान्छन्, तपाईँ के भन्नुहुन्छ?
लम्बीहरूले लाई मान्छन्।
ल तपाईँ एउटा समितिको संरक्षक अध्यक्ष भएको
अब उहाँहरूले म समितिको संरक्षक या अध्यक्षको हैसियतले सबै भक्तजनहरूलाई चाहिँ हामी चाहिँ यो लगानी गरिदिन चाहिँ आह्वान गर्छौँ होइन।
हो
यहाँ मर्मत निर्माण गर्नलाई उहाँहरूले चाहिँ हामीलाई चाहिँ दान दक्षिणा दिनु पर्यो। यो अब राज्यकोमा गयो भने 1-1.5 लाख 2 लाख दिएर टाटो मार्छ, त्यसले यो केही पनि हुँदैन।
हो त।
त्यही हो,
यो बर्खा अगाडि हामीले यहाँ धेरै कुरो गर्नु छ।
तटबन्धन बाँध्नु पर्यो, यहाँ त कन्क्रिट नै गर्नुपर्ने देखिन्छ नि त होइन?
त्यो हो तटबन्धन बाँध्ने, टोयलेट बनाउने, अब यहाँलाई यो पनि मजाले चाहिँ सिमेन्ट लाएर सिँढी सिँढी बनाउने होइन। यो चाहिँ प्राविधिक अनुसारको काम गर्छौँ।
हुन्छ नि, भइहाल्छ। ल यता अब ल हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, ल तपाईँको होइन महिला, अब लेडिज फर्स्ट भन्छ, लेडिजलाई पनि कम्ती मनमा लगेको कुरा त राख्न हामीले अब भन्नैपर्छ।
कोषाध्यक्ष हुनुहोस्।
झम्पल लाउने होइन है।
ल भन्नुहोस् के छ त तपाईँ जुन किसिमको आइरहेको छ अलिकति एउटा गुनासो,
विवाद आइरह
हजुर हजुर
एउटा एक खालको असन्तुष्टि भनौँ न त्यसलाई, कि जो
हजुर हजुर हजुर
भाइको फोटो खिच्नु परेन मिडिया आउने।
चाहिँ खसारीहरूको जहाँ पनि बाहुल्यता हुने राजनीतिक पार्टीमा पनि अनि यो धार्मिक सङ्घ संस्था समितिमा समेत खसारेको मात्रै चाहिँ नि अथवा क्षेत्रीय ब्राह्मणको मात्रै अधिपत्य हुने यो कस्तो खालको भनेर भनिरहेछ।
त्यो चाहिँ त्यो त्यसरी नबुझ्नु होला।
ल एकचोटि फेरि स्पष्ट गराइदिनु।
स्पष्ट कसरी पनि हामीले जति पनि लेटर प्याडमा छापेरै हामीले सूचना आउट गरेको हो। उहाँहरू नआउनु, अब उहाँहरूले फेसबुक हेर्नु भएन अथवा के हेर्नु भएन, उहाँहरूको अब कमजोरी या उहाँहरूले देख्नु भएन, त्यो चाहिँ अब भएन। र पनि यो चाहिँ अब हाम्रो तदस्थ समिति मात्रै हो, फेरि पनि अब त्यसलाई चाहिँ समेटेर जान्छ क्या। अब 6 महिना बन्छ, यो त 6 महिनालाई मात्रै हो।
पूर्ण समिति बन्छ साधारण सभा मार्फत अर्को नयाँ पूर्ण
हजुर हजुर, एकदम समिति बन्छ
समिति गठन हुन्छ।
समिति बन्छ।
बन्छ बन्छ सबै अब छ नि त।
ल भन्नुहोस्, अब तपाईँ एउटा महिला भएको नाताले जुन संरक्षक समितिमा तपाईँ समावेश भएर आबद्ध भएर काम गरिरहनु भएको छ, अब आगामी दिनमा भक्तजनहरूलाई अझै सहज तरिकाले पूजा गर्ने वातावरण होइन, सबैले चाहिँ खुलेर पूजा गर्ने वातावरण तपाईँहरू कसरी बनाउने सोचिरहनु भएको
हजुर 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 हजुर। हामीले चाहिँ अब यहाँ समितिमा हामी जम्मा 15 जना छौँ। 15 जनामा हामी सबै समिति अङ्कलहरू त अस्तिदेखि नै खटिराख्नुपर्छ। अब अलिकति छोरी मान्छेको घरमा पनि गर्ने हुनाले नभ्याएको कारणले उहाँको पनि काम सकेर हामी जहिले दिनैपछि हामी यहाँ समितिमा भइकन हामी कुनै दिन पनि एक दिन पनि टुटेका छैनौँ।
हो त।
जुन दिनदेखि हामी समिति चयन भयौँ त्यहाँदेखि हिजो पनि हामी बिहानभरि आएर बसेर गएको। जस्तै अङ्कलहरू त बेलुका रातिसम्म खटेर जानुभयो। अब म चाहिँ अब घरको काम पनि हामीले जिम्मेवारीको गृहिणीको कारणले गर्दा त्यो पनि भ्याएर अहिले पनि अब हामी यतिखेरसम्म बसिरहेछौँ।
जिम्मेवारीको हिसाबले गृहिणी हुनुहुन्छ, घरको पनि
घरको पनि अब छँदैछ, सबैलाई भ्याएर भक्तजनहरूलाई चाहिँ कसरी के गर्दा सहज हुन्छ, सबैको सरसल्लाह अनुसार यसो गर्दा चाहिँ ठिक हुन्छ है भनेर चाहिँ उहाँहरूले दिनुभएको हामीलाई यसो गर्दा चाहिँ सहज हुन्थ्यो भने त्यो जुन कुरा छ नि सबैलाई हामीले चाहिँ सुनेर हामी एकदम सहज वातावरण कसरी यहाँबाट यताबाट पसेर यताबाट निस्केर हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ एकदम पालै पालोसँग हामी पूजा गरेर उहाँहरूलाई जति चिताएर आउनुभएको छ समय दिएर हामी एकदमै सबै समिति खटेर पनि उहाँहरूलाई एकदम यहाँको चाहिँ हामी पूजा आराधना गरेर
त्यो तल नसर्नु मात्रै माथि मात्रै सोध्नु, हो त्यो माथिको मात्रै
व्यवस्थापन गर्छौँ, सहजीकरण गर्नुहुन्छ, सहजताको वातावरण बनाउनुहुन्छ।
व्यवस्थापन सहजीकरण गर्छौँ, बनाउँछौँ, हामी एकदमै बनाउँछौँ।
एकदम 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 दामी
हुन्छ, धन्यवाद। तपाईँको
हस्,
छ।
एकचोटि फेरि तपाईँको नाम।
मेरो नाम मेनुका श्रेष्ठ पराजुली, घर इनापा 9, यहाँको म कोष अध्यक्ष। हजुर, हस्, धन्यवाद।
हस्, ल धन्यवाद, धन्यवाद।
जाँदा जाँदै म एउटा अर्को गुनासो पनि म राखेँ कि, अर्को गुनासो पनि के आएको छ भने जसले यहाँनिर पञ्चकन्या माताको उत्पत्ति गराउनु भयो, जसले उत्खनन गरेर यहाँ छ है भनेर पत्ता लगाउनु भयो, तदर्थ समितिमा प्रमिला माता को परिवार अथवा प्रमिला मातालाई त परै छोडिदिउँ, तर त्यो गाउँको कोहीलाई पनि एकजनालाई पनि समावेश गरिएन भन्ने खालको कुरा छ।
हजुर हजुर, हुन्छ हुन्छ, राख्नुहोस् न गुरु। हजुर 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 हजुर। यस्तो कुरामा
मातालाई
त्यसमा हामीले हिजो मातालाई गएर भेट्यौँ यहाँबाट।
हजुर, यो चाहिँ अर्को गुनासो,
होइन, अरू
होइन
माताको गुनासो होइन, अर्को गुनासो
माताको
होइन होइन
हो।
माताले नै के भनेको छ भने तपाईँहरू बसेर गरिदिनुहोस्।
होइन, सुन्नु न,
यहाँनिर उहाँले हिजो चाहिँ मलाई हामी गयौँ उहाँको घरमा, उहाँले अलि अब महिला मान्छे यो अलिकति जिउले नदिएर नआउनु भएको, नभए म कन्टिन्यू आउँथेँ।
हजुर,
हिजो अस्ति राति राति आउनुभयो, शिला उत्खनन गर्नुभयो उहाँले, होइन, गरेर जानुभयो।
हजुर गर्नुभयो।
अनि उहाँले के भन्नु भने त्यहाँभित्र धामी झाँक्री ढ्याङ्ग्रो बजाइदिनु भएन, यहाँ धामी झाँक्री ढ्याङ्ग्रो गऱ्यो भने उहाँ बिमारी भइहाल्नु हुँदो रहेछ।
उहाँ बिरामी हुनुहुँदो रहेछ, त्यस्तो भएर उहाँलाई पिरलो,
अनि त्यो उहाँ पिरलो भएपछि हामी उहाँ गइभरि भेटेरी उहाँकै निर्देशनमा उहाँलाई नसोधिकन उहाँले उत्पादन गरेको हो नि त, उहाँले उत्खनन गरेको हो नि त।
हामी केही काम गर्दैनौँ।
उहाँले जे भन्नुहुन्छ हामी त्यही अनुसार चल्ने हो।
त्यो मान्ने हो,
उहाँ प्रमुख मान्छे भनेको यहाँको उहाँ हो, प्रमिला माता हो।
प्रमिला माता हुनुहुन्छ।
उहाँहरू बस्नुभयो भने नि हामी उहाँदेखि हामी एकदम खुल्ला साथ दिन्छु, तर उहाँहरूलाई चाहिँ उहाँदेखि आएर
हस्,
अब बुवा आमा टाढा
समितिमा मात्रै बसेर मात्रै पनि भएन, काम पनि गर्नु पर्यो नि त।
भएन, हो हो
समितिमा उहाँहरूलाई राखेला उहाँहरू आउनु सक्नुहुन्न, किनभने धेरै टाढा हुनुहुन्छ।
कति निकाल्नुहुन्छ त्यो।
हो त,
हामी त त्यहाँ बजारदेखि आउनलाई धेरै गाह्रो हुन्छ भने
हुन्छ।
एटलिस्ट मेजर 5मा नराखे पनि सल्लाहकारसम्म राख्न सकिन्छ है।
उहाँदेखि आएर त काम गर्नु गाह्रै हुन्छ नि। राख्न सक्छौँ, एकदमै।
हस्, ल धन्यवाद हजुरहरूलाई है त।
हस्, धन्यवाद।
हस्।